सबैलाई जय मसीह। अनि आज हामी यसरी लखनऊदेखि र साथै नेपालगञ्जदेखि हामी जोइन भएर चारजना चाहिँ हामी एउटा मिसन ट्रिपमा छौँ। अनि यो मिसन चाहिँ विशेष गरी हामी हुम्ला अनि त्यसै गरी मुगु र जुम्लासम्म विशेष गरी त्यहाँको मानिसहरूलाई उत्साह दिनको लागि, मण्डलीहरूलाई उत्साह दिन र साथै ती नयाँ व्यक्तिहरूलाई प्रभुको सुसमाचार सुनाएर अनि प्रभुको प्रेम बाँड्नको निम्ति हामी यात्रामा छौँ। अनि यो आज हाम्रो पहिलो दिन। आज हामी यसरी सुर्खेतको नजिकै भएको भेरी नदीको यो पुलमा बसेर यहाँहरूसँग बात गर्न पाइरहेका छौँ। अनि हामी चाहिँ अहिले एकदमै बाइकमा एकदमै रमणीय प्रकारले यात्रा गर्दैछौँ। एकदमै एडभेन्चरस छ है। हामी एकदमै नयाँ नयाँ अनुभवहरू बटुल्दैछौँ र यहाँहरूलाई अझै हामी अरू आउने दिनका अपडेट्सहरू जानकारी गराउने नै छौँ। अनि हामीको लागि प्रार्थना गरिदिनुहोस् र यहाँहरूको प्रार्थना हामी अपेक्षा गर्दछौँ। सबैलाई प्रभुले आशिष दिनुहोस्। जय मसीह। हाम्रो फेरि सुर्खेतदेखि अब दोस्रो दिनमा हामी हुम्लातर्फ प्रस्थान गर्दैछौँ र यो करिब 3 दिनको यात्रा हुनेछ। अनि हुम्लासम्म सबैजनालाई।
अनि यतिखेर म प्रकाश तपाईँहरू सबैजनालाई च्यानलमा स्वागत गर्दछु। अनि उहाँ चाहिँ पास्टर पिटरजी हुनुहुन्छ लखनऊदेखि, अनि उहाँ विवेक दाजु हुनुहुन्छ, अनि यहाँ चाहिँ भाइ डेभिड, अनि म चाहिँ प्रकाश।
हजुर, जय मसीह।
तपाईँलाई चाहिँ बाँकी अपडेट चाहिँ म दिँदै रहनेछु। Thank you so much, bye bye. जय मसीह। हुम्लाको बाटोमा जाँदै गर्दाखेरि यहाँनिर चाहिँ एक ठाउँमा हामी स्टप गरेका छौँ, हेर्न सक्नुहुन्छ। सर्ट ब्रेक लिएर चाहिँ सिन धेरै मन पर्यो। Yes, praise God.
यो नेचुरल्ली। हाम्रो प्रकाशजी आज हुम्लाको ट्रिपमा हुनुहुन्छ अनि यहाँ झरनाको पानी पिउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ पानी?
एकदमै चिसो, धेरै फ्रेस।
हो?
हेलो, जय मसीह। यतिखेर हामी हुम्लातिर जाँदै गर्दाखेरि बाटोको एउटा दृश्य हजुरहरूलाई देखाउन मन लाग्यो। जुन यो डाँडामाथि तपाईँहरू घरहरू देख्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ कालीकोट हो। अनि हामी यतिखेर कालीकोटको नजिकै छौँ हुम्लातिर जाँदै गर्दाखेरि। अनि यहाँ अनि यो बाटोमा चाहिँ ठ्याक्क अलिकति अगाडि पहिरो गएको भएर त्यहाँनिर जेसिबीले यतिखेर बाटो चाहिँ क्लियर गर्ने काम गर्दैछ। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् यहाँ ठ्याक्क प्लास्टिकहरू तपाईँ देख्नुहुन्छ होला। अनि त्यो चाहिँ खास के हो त, दुईवटा ट्रक हो, त्यो यतिखेर जाममा परेको छ, किनकि ठ्याक्कै ट्रकको अगाडि चाहिँ जेसिबीले बाटो क्लियर गर्ने काम गरिरहेको छ। अनि हामी यता चारजना साथीहरू चाहिँ यतिखेर यहाँनिर स्टक भएका छौँ। हामीलाई रोकिनु परेको छ, दुईवटा बाइक। अनि यहाँ पास्टर पिटर देख्दै हुनुहुन्छ तपाईँ, पास्टर पिटर अनि विवेक दाजु हुनुहुन्छ, अनि त्यसै गरी चाहिँ हाम्रो डेभिड भाइ पनि हुनुहुन्छ, साथै म पनि। हामी चारजना यतिखेर यो बाटोमा छौँ। म तपाईँलाई अलिकति दृश्य देखाउँछु है त। यो बाटो एकदमै डेन्जर रहेछ है यहाँनिरबाट। अनि यहाँबाट चाहिँ हामीलाई बाइक तल झार्न धेरै गाह्रो भयो। It was really very very tough, एकदमै गाह्रो भयो यहाँनिर। तर चाहिँ प्रभुको अनुग्रहले हामी आइपुग्यौँ यहाँसम्म। देख्दै हुनुहुन्छ ठुलो पहाड है, यहाँ विशाल पहाड हेर्नुहोस् त। अनि तल चाहिँ ठ्याक्क नदी बगिरहेको छ। यो पानीको आवाज तपाईँ सुन्न सक्नुहुन्छ है, पानीको आवाज। ठुलो पहाड रहेछ, ठ्याक्क अगाडि चाहिँ कालीकोट। अनि म तपाईँलाई देखाउँदैछु यतिखेर यो यहाँनिर चाहिँ तपाईँ दुईटा ट्रकलाई देख्दै हुनुहुन्छ होला, प्लास्टिक लगाएको चाहिँ प्लास्टिकले छोपेको दुईवटा ट्रक हो। अनि यो ठ्याक्कै ट्रकको अगाडि चाहिँ पहिरोको कारणले गर्दाखेरि यतिखेर जेसिबीले चाहिँ त्यसलाई क्लियर गर्ने काम गरिरहेको छ। अनि चाहिँ हामी यतिखेर यहाँ यसो अब रोकिनु परेको अवस्था छ। जबसम्म बाटो क्लियर हुँदैन तबसम्म चाहिँ हामी रोकिन्छौँ। Yes, yeah, very nice.
हामी एउटा योबाट आउनुपर्छ,
Yes, Pastor Peter, केही भन्न चाहनुहुन्छ?
हजुर, अब भन्ने कुरा त धेरै छ, तर अहिले अब यति नै भन्नु पर्यो कि अहिले हामी हुम्लाको लागि निक्लेको दोस्रो दिन आज, अनि एकदम अफ रोड अनि एकदम पहिरो गएर अहिले ब्लक भइरहेछ, तर होपफुल्ली आधा एक घन्टामा खुल्छ। अनि keep praying for us, त्यही भन्न चाहन्छु।
Right, yeah, thank you so much. उहाँ चाहिँ विवेक दाजु, जय मसीह भनिदिनुहोस्।
जय मसीह, जय मसीह। एकदम इन्जोय गर्दैछ हामीले, इन्जोय गर्दैछ।
आमेन। हाम्रो डेभिड भाइ।
जय मसीह सबैजनालाई। रमाइलो हुँदैछ, बाटोहरू अप्ठ्यारो छ, तर यो चाहिँ येशूको नाउँमा हामीहरू हिँड्दैछौँ।
Yes, amen.
येशूको महिमाको लागि, परमेश्वरको राज्यको विस्तारको लागि हामीहरू हिँड्दैछौँ।
Yes,
अनि त्यो आशाले, त्यो भरोसाले चाहिँ हामीलाई उत्साह दिँदैछ यस्तो बाटोहरूमा हिँड्नुको लागि।
yes, amen, amen,
प्रार्थनामा हामीलाई याद राख्नुहोस् है।
amen. हुन्छ, यहाँ सबैजनालाई धन्यवाद। म फेरि पनि बाँकी अपडेटहरू यहाँहरूको बिचमा लिएर आउनेछु। Thank you so much. Bye bye.
ल आयो आयो आयो।
यही हो हुम्ला जाने बाटो।
आउनुहोस्, हाम्रो जुम्लाको ट्रिपमा यस्तो बाटोहरू बिग्रेको छ, तर पनि हाम्रो यीशु प्रभुको लागि आफ्नो यीशु प्रभुको छोराले।
हेलो एभ्रिवान, आज हामी यो हुम्लाको यात्राको तेस्रो दिनमा छौँ। अनि तेस्रो दिनमा चाहिँ एक ठाउँमा हामीले स्टे गर्नु पर्यो। अनि त्यो ठाउँ चाहिँ म तपाईँलाई देखाउने छु। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो पहाडको बिचमा है, हेर्नुहोस् त, भयङ्कर पहाडहरूको बिचमा चाहिँ यहाँनिर एउटा होटल रहेछ। म तपाईँलाई होटल पनि देखाउने छु। हेर्नुहोस्, पहाड यति अग्लो पहाड छ, हेर्नुहोस्। अनि यो पहाडहरूको बिचमा चाहिँ एउटा होटल यहाँ हामीले भेटायौँ, होटल हिल्सा त्रिवेणी भनेर। अनि यहाँनिर चाहिँ हिजोको राति हामीले यहाँ स्टे गऱ्यौँ। अनि यो रुममा अनि यतिखेर चाहिँ बिहानको समयमा हामी बाइकहरू प्याक गर्दैछौँ, बाइकमा सामानहरू प्याक गर्दैछौँ। र हाम्रो गाडीले पनि बिचबिचमा कतिपय समय धोकाहरू दिएको अवस्था छ, अलि गाडी चाहिँ बिग्रेको अवस्था छ। तर पनि हामी हिम्मत नहारेर अगाडि बढ्दैछौँ यतिखेर। र गाडीमा सामान प्याक गरेर हामी चाहिँ जानेछौँ। अनि यो बाटो हामी जानुपर्ने हुन्छ, एकदमै पहाडको बाटो है। अनि हिलोहरू पनि धेरै छ अरे, हिलोहरू एकदमै अब ढुङ्गाहरू है। र यो डेन्जरस बाटोमा हामी यतिखेर यात्रा गर्न गइरहेका छौँ। यहाँ।
सबैजनाको साथ, सहयोग र प्रार्थनाको अपेक्षा गर्दछु। अनि यदि तपाईँहरू पनि हुम्लाको बाटोमा हुनुहुन्छ भनेदेखि अनि यहाँनिर होटल हिल्सा त्रिवेणी भनेर छ। अनि यहाँ राम्रो खाना पाउँदो रहेछ। अनि यहाँ चाहिँ हिजो राति हामीले यहीँ खाना खाएर अनि राम्रोसित सुत्यौँ यहाँ माथि कोठामा, ठ्याक्कै यो कोठामा। यसरी चाहिँ अब बिहान चाहिँ हामी यहाँदेखि अगाडितिर जाँदैछौँ। हुन्छ, अनि म यहाँहरूलाई चाहिँ बाँकी अपडेट चाहिँ दिँदै रहनेछु। आउनुहोस् यो ठाउँहरूमा, जति पनि क्रिस्चियनहरू हुनुहुन्छ संसारभरिदेखि, तपाईँहरू आउनुहोस्, यी ठाउँहरूमा यात्रा गर्नुहोस् अनि प्रभुको सुसमाचार सुनाउनुहोस्। यसरी प्रभुको राज्य चाहिँ नेपालमा वृद्धि हुनुपर्छ, नेपालमा बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रार्थना हो। Yes, hallelujah. Praise the Lord. Thank you, Jesus. Hello, म फेरि हुम्ला ट्रिपको केही अपडेटहरू लिएर आएको छु।
पछाडि बस्ने
अनि यहाँ चाहिँ पहाडहरूको बिचमा एउटा सानो बस्ती रहेछ। अनि यहाँनिर चाहिँ गाडीमा अलि समस्या भएको कारणले गर्दाखेरि यहाँ वर्कसपमा देखाउँदैछौँ। अलि समस्या भएको भएर अझै बाटो चाहिँ कठिन बाटो चाहिँ आउँदैछ भनेर स्थानीयहरूले भन्दै हुनुहुन्छ। कति खोलाहरू चाहिँ तरेर जानुपर्ने अवस्था रहेको छ हामीहरूले।
साइलेन्सरमा त पस्छ कसरी त?
बस्छ नि अब त्यही।
यो अगाडि जानुपर्छ।
यसरी चाहिँ यहाँ लोकल मान्छेको सहायताद्वारा चाहिँ हामीले अनि यो झुलुङ्गे पुल चाहिँ भनौँ न यो पुलबाट चाहिँ बाइकलाई तारेका छौँ भर्खरै। यहाँ लोकल मान्छेहरूले सहायता गर्नुभयो, हेर्न सक्नुहुन्छ। यस, अनि यस्तो डेन्जर सिडीबाट चाहिँ माथि ल्याइयो, हेर्नुहोस् त यो सिडीबाट।
त्यो डाँडामा
त्यहाँ छ।
साथीले
So we are going right now, moving forward towards Humla. यतिखेर हुन त हामी हुम्ला जिल्लामा छौँ, तर चाहिँ हामी जाने ठाउँ भनेको चाहिँ अब सिमीकोट हुम्ला, त्यहाँसम्म चाहिँ अब हामी हिँड्ने भनौँ न प्लानिङमा छौँ, यतिखेर तयारीमा छौँ। यहाँ लोकल मान्छेहरूले सहायता गरिदिनु भयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई। अनि म लगातार फेरि पनि यही कुरा हजुरहरूलाई भन्न चाहन्छु, म भन्न चाहन्छु, हामीले चाहिँ प्रार्थना गर्नुपर्छ यो ठाउँको निम्ति। यसरी पहाडको बिचमा चाहिँ बसेको यो बस्ती रहेछ। यसरी चाहिँ अब लोकल मान्छेहरूले, स्थानीय मान्छेहरूले हामीलाई बाइक चाहिँ क्रस गर्नमा अथवा सहायता गर्नुहोस्। हाम्रो लागि एकदम अप्ठ्यारो थियो। धन्यवाद। Thank you so much. ओ काठको पुलमा हजुर हिँड्दैछु, भयङ्कर खोला। यस्तो ठाउँमा पनि मान्छे यहाँ बसोबास गरेका छन् हजुर, साह्रै गाह्रो। लट्ठी बोक्दै हिँडिरहेको छु है। ल उकालो लाग्यो हजुर। पहाडको बाटो हजुर धेरै डेन्जर। यहाँसम्म आइपुग्दाखेरि मेरो कान चाहिँ सुन्न भएको छ। बाटोको अवस्था यस्तो छ, धेरै नै डेन्जर बाटो नि हेर्नुहोस् त। यस्तो बाटो, my God, danger बाटो आइयो नि। त्यसैमा फेरि म अनि
तपाईलाई देउडा गाउनु आउँछ? देउडा?
देउडा त आउँदछ। अब अहिले यहाँ म कहाँ देउडा गाउन जाउन लाग्यो अब।
अच्छा।
यही अब।
नमस्ते। ओहो, लौ है चन्दा, लौ है चन्दा, के भन्छ सुन,
Hello, how are you, boy?
Hello boys, how are you?
How are you doing? Well?
Hello guys. Jordan.
लड्छ बाबु, लड्छस्। नमस्ते हजुर, नमस्कार
यता होला होइन?
दाजु। यो कता हो गमगढी जाने? ए दुइटै हो।
कुन बाटो सजिलो?
सजिलो कुन छ? ए
यो बाटो रहेछ सजिलो चाहिँ, दुईटा बाटो छ।
सजिलो बाटो
बाटो सजिलो छ,
काँक्रा भन्ने ठाउँ रहेछ।
बाटो सजिलो छ।
नमस्कार
तपाईहरुको स्कुलको नाम के हो? ए बोर्डिङमा पढ्नुहुन्छ तपाईहरु? आहा, धेरै पढ्नुपर्छ ल, राम्रोसँग पढ्नुपर्छ है, स्कुल सधैँ आउनुपर्छ। ल टाटा। यो चाहिँ स्कुल रहेछ, श्री के पो लेखेछ, चौखेली डाइनामिक, चङ्खेली हो, चङ्खेली डाइनामिक बोर्डिङ स्कुल, रारा म्युनिसिपालिटी।
हेर्नुहोस् बाटोको दशा, यस्तो बाटो त साह्रो।
Save us. केलाई त यहाँ हेर्नुहोस् न हजुर, बाइक हाम्रो टक्क भयो, गाडीको लागि मिलाएर हामी हिँडिरहेको छौँ। म आशा गर्छु भिडियो हेर्नेहरूलाई पनि एउटा बोझ यहाँबाट मिल्दैछ सुसमाचारको निम्ति हिँड्नको लागि। प्रभुले हामीलाई हरेक ठाउँमा पुगेर सुसमाचार सुनाउने आज्ञा दिनुभएको छ। त्यसकारण हामी डाँडा काँडा, हिमाल तराई, पहाड, मधेस केही नभनिकन लड्दै र पढ्दै येशू ख्रीष्टको मुक्तिको सुसमाचार पुर्याउनलाई हामी जाँदैछौँ। चार भाइ यहाँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी नथाकौँ, प्रभुको राज्यमा अगाडि बढिरहौँ। यसलाई पनि दबाउनुहोस् न।
जुम्ला जिल्लामा यतिखेर बाटोको काम हुँदैछ। यहाँ पुरै मान्छेहरू लाग्नु भएको छ बाटोहरू बनाउन। वाउ, पहाडमा चाहिँ पानीको कमी छैन प्रियहरू।